म चाहिँ आज सेवा जाँदैछु कालीटार इलाम। गाडी यसो छ, हेर्दैछ, यही होला कि होइन? यही होला। पाइएन आज थुक्पा। अब फेरि अब जाने गाडी चढेर हामी बुधबारे बजेर आइपुग्यौँ। कतिखेर कालीटार पुग्यौँ? बुधबारे बजे। हाम्रो ड्राइभर चाहिँ फुपू हो, यहाँनिर हुनुहुन्छ ड्राइभरजी। ओ आइपुग्यो अब यहाँ भोटेटार।
भोटेको टारमा आयो है, भोटेको टारमा।
ऊ यहाँ छैन भोटेटार पुग्यौँ हामी चाहिँ।
हाम्रो
गाडी यहाँ राखी छाडेर फेरि अर्कै गाडीमा जानुपर्ने रे यहाँदेखि भोटेटार भन्ने ठाउँमा।
गाडी पनि पम्चर के अरे गएको, अब भरे दुःख सुख फर्काउनु भनेको
सेवाघरमा आइपुग्यौँ कालीटार। यो भनेको एलिम प्रार्थना भवन। यहाँ हामी चाहिँ उर्लाबारी आइपुगेकै, उर्लाबारी दिदीको घरमा, उयो दिदीको घरमा उर्लाबारी भिजिट गर्दै गाडी साइड। म चाहिँ आज सेवा जाँदैछु कालीटार इलाम। यहाँदेखि हिँड्ने मान्छेहरूले चाहिँ माथि पर्खिरहनु पर्छ, गाडी आउँदैछ। यहाँ जान आँटेको सफारी पर्खिरहेको छ। हामी मैले यहाँदेखि हिँड्ने। म चाहिँ बस आइपुगेको, यहाँनिर पर्खिरहेको छु गाडी। खै कतिखेर चेन्ज गइसक्यो, सुनसान छ। कतिखेर आइपुग्छ गाडी। गाडी यसो छ, हेर्दैछ, यही होला कि होइन? यही होला। गाडी बल्ल आइपुग्यो।
त विमलालाई माथि माथि घरमा हुँदै सम्झेको ए बुहारीलाई चाहिँ।
अब यहाँदेखि हिँडेको हामी उर्लाबाट आइपुग्यौँ है। यहाँनिर बसिरहेको छु मान्छे पर्खेर। फुपू र आन्टी चाहिँ कोही बाहिर जाने भनेर जानुभयो। यहाँ दुईजना दिदीबहिनीहरू आउँदै हुनुहुन्छ, हामीले पर्खिरहेको छौँ यहाँ बस स्ट्यान्ड उर्लाबारीमा। यहाँ पछाडि गाडीहरूको लाइन। अब हामी चाहिँ कतिखेर पुग्छौँ, कालीटार पुगेर आउनु पर्ने।
अनि
अब चाहिँ ल चारालीदेखि उकालो लाग्यो। अब
हाम्रो सन्तोषको गाडी थियो नि त, देखेको
अह
सन्तोषको गाडी
सन्तोष भनेको उता फुपू आउने गाडी लिएर गाडी। हामी त यहाँ बुधबारी पुगेको, यहाँ खाजा खोज्दै थुक्पा खानु पऱ्यो भने थुक्पा पाउँदैन यहाँ थुक्पा छैन, खाजा पाइएन है बुधबारेमा थुक्पा।
हामी उसरी होइन उसरी म त खाँदिनँ त,
मन खाजा खाँदैन। स्याउ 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 कसरी केजी हो?
आधी केजी
कुन यो 300 रुपियाँ किलो।
पाइएन आज थुक्पा। अब फेरि अब जाने गाडी चढेर हामी बुधबारे बजेर आइपुग्यौँ। कतिखेर कालीटार पुग्यौँ? बुधबारे बजे। हाम्रो ड्राइभर चाहिँ फुपू हो, यहाँनिर हुनुहुन्छ ड्राइभरजी।
यही हरे बुधबारेमा एउटा बोरा, यो झुटको बोरा ओढेको एउटा बग्ला थियो, बग्ला
बुधबार पुग्यौँ, उकालो लाग्यो। यस्तो छ। पाँच बहिनी दिदी
खाएको त्यो देखेर पानी सिमसिम परेको थियो।
बसिरहेको छु यहीँ। दिदीहरू दिदी आन्टी कहाँ जानुभयो?
म त उल्टी गरेर बेलुका भात पनि खाएन।
हामी यतिजना छौँ यहाँनिर अगाडि।
त्यो थुक्पा थुक्पा छान्दै खायो।
हाम्रो मान्छे आन्टी अगाडि हुनुहुन्छ गफ हाँक्दै। यहाँदेखि कतिखेर पुगिन्छ अब उकालो लाग्यो। ओ आइपुग्यो अब यहाँ भोटेटार।
भोटेको टारमा आयो है, भोटेको टारमा।
यहाँ चाहिँ हावा गएछ।
ऊ यहाँ छैन भोटेटार पुग्यौँ हामी चाहिँ।
हाम्रो
गाडी यहाँ राखी छाडेर फेरि अर्कै गाडीमा जानुपर्ने रे यहाँदेखि भोटेटार भन्ने ठाउँमा पुग्यौँ हामी यतिजना भिजिट
गाडी पनि पम्चर के अरे गएको, अब भरे दुःख सुख फर्काउनु भनेको छैन अरे।
भोटेटार। यहाँदेखि हिँड्दै जाने अब अर्को गाडी भरे भएन नि हिँड्दै।
यहाँ मैले अचार बोकेको थिएँ कि, मैले अचार बोकेको थिएँ, अचार।
पर हुनुहुन्छ, गाडी यहाँ रह्यो।
के को अचार बोक्नु?
एक घन्टाले
अब हिँड्दै हिँड्दै जान्छौँ, कति घन्टा पुग्छौँ हामी।
कति घन्टा लाग्दैन लाग्दैन।
लाग्दैन,
कल्पना र ट्र्याक्टर भेटेर पनि ट्र्याक्टरमा चढाउँछ अन्त हेर्नु।
बरु म हिँड्दै जान्छु।
यहाँ बिहानको वाकिङ पनि गरेको छैन, अब मर्निङ वाक गर्नु परेन।
कल्पना आन्टीले ट्र्याक्टरमा हिँड्न हुनुहुन्छ होला आज।
भोटे ए के अरे माथि कालीटार दाजु, यहाँ काली खोलाको मान्छे त हिँडेर त आउँछ सेवामा त हो हजुर।
एक्सर्साइज बाटो यस्तो खालको छ,
तिमीहरूले के गर्नु बनाएको
यो पङ्खा
ए पङ्खा बनाएको
कस्तो जानु
पङ्खा हालेर।
म त यता भेरेटा धनकुटातिर जस्तो पो लाग्यो डाँडा।
हाम्रो चाहिँ अहिले हिँडाइ मचिँदैछ बाटो, रोटै रोट कालीटार जाने बाटो। हाम्रो ड्राइभर फुपू यहाँ हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ।
कालीटारदेखि ए यो पाइप पनि ढलेको।
यहाँ चाहिँ
कल्पना बहिनी त्यहाँदेखि त्यहाँ उहाँ मुलखाटदेखि झन्डेपालसम्म हो बाटो।
कल्पना आन्टीहरू त आउँदै हुनुहुन्छ,
खै हौ, म पनि गाडीमा हिँडेको, पहिला हिँडेको।
पहिला हिँडेको छैन,
म पनि हिँडिरहेको छु।
अब यहाँ बडीहरू हुनुहुन्छ नि, बडीलाई बडीहरू हिँडेर त जानुहुन्छ सधैँ सेवामा।
अब कति कति लाग्छ, अब हामी हिँड्दै जाँदैछौँ।
यतिसम्म टाढो छ नि, टाइम छ हिँड्दै हिँड्दै
कहाँबाट हामीलाई लिन गाडी आउने
बढी
बडीहरू
ठाउँ यस्तो। फेरि यता घरमा आइपुग्ने
हिजोको मासु छ एक एक पिस बाँडेर खानु।
प्रार्थना गरेर निस्किनु आँटेको हामी। देखिहालेको एकछिन।
अनि हिँडेको नि हौ जयमासी।
म नि यहाँ आएर कराएको आइज आइज। ए
यहाँबाट सेवा घरमा म पुग्नु कति एक घन्टामा। यहाँ खोर्सानीमा के को डर हौ, यहीँ घर त्यहीँ घर। ओइ उठ खाजा ल, thank you नानी। लु खोर्सानी चाहिँ ल्याउ मलाई टोक।
प्रभु आज हाम्रो यात्रा तपाईँको हातमा राखिकन यसरी फेरि पनि यस ठाउँमा कहिले खुट्टा नपुगेको ठाउँमा तपाईँको प्रेम अनि तपाईँको दयाले यसरी हामीलाई ल्याउनु भयो यहाँ बडीको घरमा। प्रभुजी को कता के सबै तपाईँले आज यसरी तपाईँको प्रेमको कारणले चिनजान गरिकन यसरी भेटघाट गर्ने समय दिनुभयो। धन्यवाद छ। अब यो खाजाहरू उहाँले पुरा गरिदिनुहोस्। बडा पनि बिरामी हुनुहुन्छ, बडी कमजोर हुनुहुन्छ। तपाईँ परमेश्वरले आज दुर्बललाई बलियो।
यहाँदेखि यात्रा यो गाडीमा
र अब गाडी आउने रहेछ, जानुकाले थापिसक्यो।
माइली आउनु यता।
अब चाहिँ तिम्रो गाडी बोलाउँछु।
गाडीमा
छेउमा बस्नु ने जुत्ता पनि कसरी लाउनु भने कि माइली बुहारीलाई पनि लैजाउँ भने होइन।
होइन। हामी चाहिँ कालीटार आइपुग्यौँ। कालीटार कहाँ जानुपर्ने उयो? यहाँ माथि चाहिँ सेवा घर रहेछ। यहाँ चाहिँ हाम्रो कालीटारको सेवा घर, हामी सेवा घर जाँदैछौँ यहाँनिर। हाम्रो गाडी चाहिँ यहाँसम्मको यो हो। फेरि यही गाडीमा जानुपर्ने होला गाडी।
यहाँ पनि लु भिडियो कति गते भनेर लु।
त्यो गते सते त छैन पो।
आज गते कति गते हो?
यहाँको सेवा घर र कालीटारको
22 गते आज।
आज 22 गते। खै यता यता पनि 22 गते।
सेवा घरमा आइपुग्यौँ। कालीटार यो भनेको एलिम प्रार्थना भवन रोडमा छ कालीटार इलाम।
म धन्यवाद दिन्छु। तपाईँ सारा सृष्टिको मालिक, राजाहरूको महाराजा, आज पवित्र महाप्रभु हुनुहुन्छ, जसले आज हामीलाई यस पृथ्वी तलमा अनि हामी प्रभुजी देश प्रभु, तपाईँले आफ्नो शरीरलाई पनि आज दुःखको कष्टको समयदेखि लिएर आजसम्म प्रभुजी आज तपाईँले सम्हालिराख्नुभयो। बलको दिनुभएको छ। आत्माको फल कसरी फल्नुपर्छ भन्ने विषय परमेश्वरले आफ्नो शरीरलाई आज आत्मामा भइकन हेरिराख्नु भएको छ। अनि तपाईँको ताडनाद्वारा हामी सजग हामी।
खाने हो भने हामीले खाना खाइसक्यौँ है। इस आजको मेजमान यतिजना मात्रै हुनुहुन्छ। कल्पना आन्टी तपाईँको
कल्पना आन्टीलाई यहाँ खानु बाँकी, यहाँ रहिस्।
खै खै कल्पना आन्टीको सब्जी।
बिमारी मान्छेलाई जित्दैन यार यिनीहरूले, कसैले पनि जित्दैन। यी
कल्पना आन्टीले आज कम्ता धेरै खानुभएको छ लोकल कुखुराको मासु।
लोकल कुखुराको सुप। ए अनि यहाँ अचार हेर्नु
अचार आफै ल्याए आफै खायो।
गाइस, हेर्नुहोस् अचार। अहिले त गाइस भनेर गाइस हेर्नुहोस् त गाइस।
आजको खै खतरा छ नि। हेलो हेलो गाई,
सिमेन्टमा त डस्ना उछाल्दा पनि हुँदैन।
हामीले सेवा सकेर खाजा खाइँदैछ है फुपू। अब अन्तिम सेवा काल्टरको दिदीबहिनीहरू यहाँनिर हुनुहुन्छ। चिया सिया बाँड्दै खाजा खानु यो दिदीबहिनीहरू।
लिया बढी अलि यता त्यो बिचमा बस्नु त। कुमारी बडी पनि आउनु, टाँसिनु।
दिदीबहिनी सेवा सकेर अन्तिम भिडियो। दिदीबहिनीहरू अरू दिदीबहिनी आउनु भएन, उता हुनुहुन्छ।
ल खिचेको।
यहाँदेखि अटोमा जाने कुरा सल्लाह छ, यो अटोमा कसरी जानु भनेर चाहिँ यो बाटो।
म गइरहेछौँ, साथमा रहिदिनुहोस्, नचाहिकन ठिक समय पुगेर तपाईँलाई धन्यवाद चढाउन सकेको हिफाजत दिई बचाउनुहोस्, सबै यात्रामा आसिदिनुहोस्।
कालीटार। होइन, म फर्किँदैछु त मान्छे लिएर। कहाँ हुनुहुन्छ?
सेवा धन्यवाद छ।
कहाँ हुनुहुन्छ?
सबै धन्यवाद बिन्ती येशू मसीहको नाममा सुनि ग्रहण गर्नुहोस्।
आमेन। जय मसीह सबैजनालाई, जय मसीह।
ल जय मसीह।
फेरि पनि
खै छिटो ल्याऊ ग्रिन टी के 500 रुपियाँ मात्रै हो। एक्सिडेन्ट भयो नि त। अब सिधै हामीतिर आएको देखेँ नि म पनि।
त्यसले के गाली गरेको मलाई जति मिस्टेक, कति गाडीमा हिँड्दा मिस्टेकहरू गरेको छु नि, त्यो मिस्टेकबाट चाहिँ मलाई के
यहाँ हामी चाहिँ उर्लाबाट आइपुगेकै, उर्लाबारी दिदीको घरमा, उयो दिदीको घरमा उर्लाबारी भिजिट गर्दै गाडी साइड उर्लाबारी आइपुग्यो। हामीलाई प्रार्थना गरिदिनु गइहाले, मलाई टोइलेट देखाइदिनु न पहिले।
इलाम जिल्लाको फेदी त्यो बमिटार भन्ने ठाउँमा मण्डलीमा पुगेर मलाई सहायता गर्नुभयो प्रभु। यसरी तपाईँले बाटोघाटो सुरक्षित गर्नुभयो र हाम्रो घरमा आएर उनीहरूलाई सहायता गर्नुभयो। अब फेरि पनि प्रभु फर्केर जानुपर्नेछ। अब बाटोघाटो तपाईँले सुरक्षा साथ लानुहोस् आफ्नो।
जय मसीह, जय मसीह, जय मसीह। सबैजना बस्नु होला, दिउँसोभर घुमियो अरे के लास्टमा चाहिँ
घुमे आएको
भेट्दै गरौँ बोल्दै गरौँ अरे लास्टमा त तपाईँ चाहिँ। हामी अब गयौँ है तिनजना, अब चाहिँ तिनजना मात्रै भयौँ हामी पनि। अब पत्रीदेखि बाई बाई, खै बाई बाई भनेको, बाई बाई बाई। ए म पसेँ।
म मात्रै भएको रुन्न त चढ्नु पऱ्यो नि।
हामी चाहिँ आज रात पऱ्यो हाम्रो उर्लाबारी भर्खर रात पऱ्यो। आजको सेवा अघि बिहान यतिखेर यस्तै अँध्यारोमा भेट भएको, अहिले अँध्यारोमै छुट्ने।
अघि बिहान चाहिँ सुन्ने अँध्यारोमा हो, अहिले भनेको
बत्तीको बल्ब फेर्ने ठाउँ कता पाउँछ?
यहाँ गाडीमा त त्यो उयो धुलोले नै यस्तो देखेको होला यहाँ झन्।
लाइटर अनि आगो बाल्ने त्यो प्लास्टिक छेउमा यसरी चुलाकै छेउमा राख्यो भने मात्रै छिटो हुन्छ क्या। त्यो खोज।
अब चाहिँ हामी पनि पथरी आइपुग्यो है। राति रात पऱ्यो आज। पथरी आइपुग्यो। अब कल्पना माइजू र फुपू चाहिँ घर जानुहुन्छ, म चाहिँ यही उत्रेर यहाँ सफारी आयो मेरो। फुपू यहाँ हुनुहुन्छ। जय मसी, जय मसी माइजू, जय मसीह, बाई बाई।
ल भान्जी, धन्यवाद, बाई बाई।
दुःख दियौँ अरे। म चाहिँ सफारीमा